नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सरकारले अध्यादेश मार्फत केही कानुन संशोधन गरेको गृहमन्त्री लेखकको भनाई, संसद छलेर अध्यादेश ल्याएको भन्दै नेकपा यसका अध्यक्ष नेपालद्वारा सरकारको विरोध।
वर्तमान सरकार सर्वसत्तावादतर्फ उन्मुख रहेको राप्रपा अध्यक्ष लिङ्देनको आरोप, अध्यादेश ल्याएर बहुदलीय व्यवस्था र प्रजातन्त्र समेत मास्न खोजेको जिकिर।
नेपालले पार्टीबाट निकाल्दैमा आफ्नो भ्रष्टाचार, अन्याय र अत्याचार विरुद्धको लडाईँ कमजोर नहुने पूर्व नेता रावलको भनाई, नेतृत्व तानाशाही ढंगले चलेको आरोप।
अमेरिकी राज्य क्यालिफोर्नियामा भएको आगलागी 5 दिन बितिसक्दा पनि नियन्त्रण बाहिर, प्रभावित क्षेत्रमा लुटपाट मचिएको भन्दै स्थानीय प्रशासनद्वारा कफ्र्यु घोषणा।
र एन्फा महिला लिगमा एपिएफ क्लबको जितसँगै फाइनल राउन्डको प्लेअफमा स्थान लगभग पक्का। त्रिभुवन आर्मी क्लब 3-1 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। गृहमन्त्री रमेश लेखकले मुलुकको आर्थिक विकासका लागि सरकारले अध्यादेश मार्फत केही कानुन संशोधन गरेको बताउनु भएको छ। मन्त्री लेखकले सरकारको ध्यान मुलुकको आर्थिक विकास र समृद्धितर्फ रहेको भन्दै यसलाई सहज बनाउन सरकारले अध्यादेश मार्फत केही कानुन संशोधन गरेको बताउनु भएको हो। उहाँले शासकीय सुधारसँग सम्बन्धित कानुनहरू, उद्योग व्यवसाय सहज सञ्चालन हुने कानुनहरू र सुशासनलाई प्रत्याभूत गर्न सक्ने कानुनहरू अघि बढाइएको जिकिर गर्नुभयो। सरकारले बढी मूल्य परे पनि स्वदेशी उत्पादन प्रयोग गर्ने नीति लिएको बताउँदै मुलुकमा उद्योगको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले मुलुकमा लगानीको वातावरण बनाउन गैर आवासीय नेपालीका निमित्त महत्त्वपूर्ण निर्णय गरेको समेत बताउनुभयो। आइटीको क्षेत्रमा विदेशमा समेत सेवा निर्यात गर्न सक्ने व्यवस्था गरेको भन्दै उहाँले विदेशमा सेवा गरेर उद्योगलाई प्रोत्साहित हुने गरी कानुन निर्माणमा सरकार लागेको धारणा राख्नुभयो। कानुन बन्ने तर कार्यान्वयन नहुने समस्यालाई सरकारले सचेतनापूर्वक निर्णय गरेको उहाँले बताउनुभयो।
सरकारले के गर्नुपर्छ भन्नुहोस्, हामी गर्छौँ। आइटीको क्षेत्रमा विदेशमा समेत सेवा निर्यात गर्न सक्ने व्यवस्था हामी गरिराखेका छौँ। विदेशमा कम्पनी खोल्न सक्ने व्यवस्था गरिराखेका छौँ। विदेशमा सेवा प्रदान गरेर प्राप्त गरेको आय नेपालभित्र ल्याउने व्यवस्था गरिराखेका छौँ। भूमि सम्बन्धी कानुनलाई संशोधन गरेर हामी उद्योगहरूलाई थप प्रोत्साहित गर्ने काम गरिराखेका छौँ।
त्यस्तै उहाँले सरकारले निजी क्षेत्रसँग सहकार्य गर्न सधैँ तयार रहेको बताउँदै ढुक्क भएर लगानी गर्न समेत आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदको सामना गर्ने आँट सरकारसँग नभएको टिप्पणी गर्नुभएको छ। ललितपुरमा शनिबार आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले संसदको सामना गर्ने र छलफलले बहसबाट समस्याको समाधान खोज्ने आँट सरकारसँग नरहेको टिप्पणी गर्नुभएको हो। उहाँले सरकार एकदलीय शासन उन्मुख भएको समेत आरोप लगाउनुभयो। अहिले एक दलीय शासन र सोचको सुरुवात भएको भन्दै उहाँले सबैलाई प्रयोग गर्न खोजेको पनि बताउनुभयो।
बहसबाट समस्याको समाधान खोज्ने, यो त एकदलीय शासनमा जान खोजेको, यो कोही भ्रममा नपरे हुन्छ। त्यो एकदलीय शासनको सोच अभ्यास सुरु भएको छ, सबैलाई प्रयोग गर्ने हो भनेदेखिलाई त्यो बाहेक अरू के पनि छैन।
उहाँले संसद छलेर अध्यादेश ल्याएको भन्दै आपत्ति समेत जनाउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीयको संसदको अधिवेशन चाँडै आह्वान हुने विश्वास व्यक्त गर्नुभएको छ। 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा राप्रपा नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभामुख घिमिरेले संघीयको संसदको अधिवेशन बस्ने समय भइसकेको भन्दै चाँडै अधिवेशन आह्वान हुने विश्वास व्यक्त गर्नुभयो। सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको अध्यादेश बाहिर आई नसकेकाले जानकारी नभएको उहाँले बताउनुभयो।
जमानामा हामीले त्यो कुरालाई लिएर एकताका प्रतीकको रूपबाट लिनुपर्छ। त्यही
अहिले हामीले के सिक्ने त अब उहाँबाट सिक्नुपर्ने हामी हाम्रो अहिले सत्ता सञ्चालकले?
विभिन्न जात जाति संस्कार संस्कृति भएको भूगोल, यो भूगोललाई एकताबद्ध बनाएर अरू प्रगति गरेर लानुपर्छ भन्ने कुरा हो। अध्यादेश बाहिर आइसकेका छैन, त्यसले गर्दाखेरि अहिले कुनै सदन अब बेला भएको छ, चाँडै चल्छ, चाँडै चलाउनुपर्छ।
त्यस्तै उहाँले पृथ्वी नारायण शाहले एकीकरण गरेकाले नेपाल अस्तित्वमा रहेको भन्दै नेपाललाई थप एकताबद्ध बनाएर प्रगतितर्फ लाग्नुपर्ने बताउनुभयो। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको भाका 2087 साल गरेपछि राजनीतिको माहौल गर्मिएको छ। प्रधानमन्त्री ओलीको यस्तो अभिव्यक्तिपछि प्रतिपक्षी दलले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेतले प्रधानमन्त्री ओली चुनावै नगरी 87सम्मै सत्तामा बस्न खोजेको होलान् भन्दै टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले यसअघि संसद विघटन गरेको विगत सम्झिँदै 2084 चुनाव नगरिकनै सत्ता लम्ब्याउने सोच हो कि भन्दै अध्यक्ष नेपालले व्यङ्ग्य प्रहार गरेका छन्। यद्यपि संवैधानिक व्यवस्था अनुसार देशमा सङ्कटकालीन अवस्था घोषणा भएको अवस्थामा एक वर्षसम्म प्रतिनिधि सभाको कार्यकाल बढाउन पाइने, अन्यथा 5 वर्षपछि अनिवार्य आवधिक निर्वाचन गराउनु पर्ने व्यवस्था रहँदै आएको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको भाका 87 साललाई सारेपछि राजनीतिको माहौल एकाएक गर्माएको छ। प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिपछि सत्तारूढ दल नेपाली कांग्रेस चिडिएको छ भने प्रतिपक्ष दलहरू सलबलाउन थालेका छन्। प्रधानमन्त्री ओलीको यस्तो अभिव्यक्तिपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओली चुनावै नगरी 87 सम्मै सत्तामा बस्न खोजेका होलान् भन्दै टिप्पणी दिएका छन्। प्रधानमन्त्री ओलीले यसअघि संसद विघटन गरेको विगत सम्झिँदै 84मा चुनाव नै नगरी सत्ता लम्ब्याउने सोचेको हो कि भन्दै अध्यक्ष नेपालले व्यङ्ग्य प्रहार गरेका छन्। सिंहदरबारमा शुक्रबार बसेको विपक्षी दलहरूको बैठकपछि बोल्दै प्रधानमन्त्री ओली संविधान संशोधनको मुद्दाबाट पछि हटेको आफूले पनि सुनेको बताउँदै अझै 6 वर्ष सत्तामा बसौला भन्ने सोचेको बताए।
तर फेरि के सुनिन्छ भन्दाखेरि त्यो संविधान संशोधनको कुराबाट वर्तमान सरकारका प्रधानमन्त्री पछाडि हट्नुभयो भन्ने सुन्नमा आइरहेछ। अब कसरी लिने? अब 87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि, त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि थाहा भएन। यदि त्यसले हाम्रो सिङ्गो सरकारको कामलाई, मुलुकको सञ्चालनको काममा मद्दत पुर्याउँछ भने, जनताको सेवा सुविधाको निम्ति उपयुक्त हुन्छ भने ती ती पक्षहरूमा गर्नुपर्छ।
यद्यपि संवैधानिक व्यवस्था अनुसार आवधिक चुनाव नै नगराई सत्ता लम्ब्याउने कुनै व्यवस्था नभएको संविधानविदहरू बताउँछन्। संविधानको धारा 85 को उपधारा 1 ले संसद विघटन भएको बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने उल्लेख छ। प्रधानमन्त्री ओलीले संसद विघटन गरे पनि संविधानको धारा 76 को उपधारा 7 अनुसार 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरिसक्नुपर्ने व्यवस्था छ। संविधानको धारा 85 को उपधारा 2 मा संकटकालीन अवस्थाको घोषणा वा आदेश लागू रहेको अवस्थामा संघीय ऐन बमोजिम प्रतिनिधि सभाको कार्यकाल 1 वर्षमा नबढ्ने गरी थप गर्न सकिनेछ भन्ने व्यवस्था छ। संकटकाल नभएको व्यवस्थामा नियमित आवधिक निर्वाचन हुनेछ र त्योभन्दा बढी आफ्नो शासन सत्ता लम्ब्याउने संसदीय प्रणालीमा कुनै व्यवस्था नभएको संविधानविद चन्द्रकान्त ग्यावाली बताउँछन्। त्यसैले अध्यक्ष माधव नेपालले भने जसरी प्रधानमन्त्री ओलीलाई सत्ता लम्ब्याउन सहज छैन। यता कतिपय राजनीतिका जानकारहरू भने यो व्यवस्था संविधान नै असफल भइसकेको खरो टिप्पणी गर्छन्।
यो संविधान यो अब अन्तिम यो मृत्युशैयामा गयो। यो अहिलेको यो सरकार आजभोलि आजभोलि जान्छ भन्दैछन्, जसको चाहिँ तपाईँको रवि लामिछाने छोड्नेसँग यो सरकारसँग जोडिएको छ भन्छन्। यो भने आजभोलि हुन्छ, त्यसपछि बुझ्नुहोस् यो संविधान सदाका लागि चुनियो। शेरबहादुर देउपा छचोटि प्रधानमन्त्री, कि अहिले बुद्धि बङ्गारा आयो शेरबहादुर देउपाको के हुन्छ? फेरि लुट्छन् पालै पालो। हाम्रा देशका सरकार त मुङलिङका भात पसल भए, एउटा आएर खान्छ भोको, टन्न अगाएर जान्छ, अर्को भोको तयार छ फेरि। नेपालको राजनीति नारायणहिटीको चाहिँ राज्य सञ्चालन गर्ने अधिकारलाई लगेर चाहिँ दिल्ली दरबार बुझाउने मान्छे यही प्रचण्ड हो। त्यसले ठुलो कुरो नगरे हुन्छ।
सत्तामा भएका राजनीतिक दलहरू आफ्नो सत्ता लम्ब्याउन र विपक्षमा भएका दलहरू सत्तामा जान अनेकौं रणनीति अपनाउने गर्छन्। प्रधानमन्त्री ओलीले अहिले पार्टी निर्माणमा ध्यान दिने र 84मा निर्णायक शक्ति केन्द्र बन्ने दाउमा संविधान संशोधनको विषयलाई अहिले बहुमत नपुग्ने भन्दै 87 सालमा धकेलिदिए, जसका कारण कांग्रेस सशंकित बनेको छ भने माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरू सत्तामा जान खेलोफड्को गरिरहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले वर्तमान सरकार सर्वसत्तावादतर्फ उन्मुख रहेको टिप्पणी गर्नुभएको छ। पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा शनिबार काठमाडौँको भ्रिकुटी मण्डपमा जलपान कार्यक्रमको आयोजना गर्दै लिङ्देनले नियमित रूपमा बोलाउनु पर्ने संसद नबोलाएर अध्यादेश ल्याउने कामले सरकार सर्वसत्तावादतर्फ उन्मुख देखिएको टिप्पणी गर्नुभएको हो। देशले अध्यादेशको बाटोतर्फ लैजानुले सरकारको नियत स्पष्ट भएको उहाँले बताउनुभयो। लिङ्देनले सरकारले बहुदलीय व्यवस्था र प्रजातन्त्र समेत मास्न खोजेको आरोप लगाउँदै सशक्त प्रतिवाद गर्ने बताउनुभयो।
विगत केही वर्षदेखि देशको मुख्य राजनीतिक जिम्मेवार भनौँ दलहरू जो लगातार नेतृत्वमा छन्, उनीहरूले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन छाड्ने जस्ता कामहरू गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले एक्लै यो पर्वलाई मनाउँदै यहाँसम्म आइपुग्यो र गत वर्षबाट भनौँ हामीले सरकारलाई पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा घोषणा गर्ने र सार्वजनिक बिदा दिने सम्ममा पुर्याएका छौँ।
त्यस्तै उहाँले राष्ट्रिय एकता दिवसका अवसरमा सरकारले सार्वजनिक बिदा दिनु उपलब्धिपूर्ण रहेको भन्दै अर्को वर्ष सरकार आफैले दिवस मनाउनु पर्ने सुझाव दिनुभयो। जलपान कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, सरकारका मन्त्रीहरू, विभिन्न दलका नेता कार्यकर्ता तथा शुभेच्छुक लगायतको उपस्थिति रहेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय तथा जनजीविकाका विषयलाई उचित ढंगले अघि बढाउन आन्दोलन मार्फत राज्यलाई दबाव दिने बताउनु भएको छ। अध्यक्ष नेपालले वामपन्थी कम्युनिस्टहरूलाई एकै ठाउँ ल्याउने प्रयास भइरहेको भन्दै सबैलाई एकताबद्ध भएर राष्ट्रियता, जनजीविका लगायतका विषयलाई उचित ढंगले अघि बढाउन राज्यलाई दबाव दिने बताउनुभयो। अध्यक्ष नेपालले समाजवादी मोर्चालाई क्रियाशील बनाएर समाजवादी वामपन्थी कम्युनिस्टहरूलाई एकै ठाउँ ल्याउने प्रयास भइरहेको धारणा राख्नुभयो। उहाँले विचार मिलेसँगै अघि बढ्न सकिने र विचार मिल्न बाँकी रहे सहकार्य गर्न सकिने उल्लेख गर्नुभयो। सत्ताको फेरबदलसँगै समाजवादी मोर्चा सक्रिय ढंगले अघि बढ्न नसकेकाले पुनः सक्रिय बनाउन खोजेको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले राजनीतिमा निकै महत्वपूर्ण भूमिका खेल्दै आएको भन्दै आगामी दिनमा निराश नभई महत्वपूर्ण भूमिका निर्वाह गर्ने गरी लाग्न कार्यकर्तालाई निर्देशन दिनुभयो।
पहल गरौँ न, हामी अरूलाई पनि भनौँ अगाडि बढौँ, विचारमा भिन्नता छ भने बहस गरौँ, मन मिल्छ, विचार मिल्छ, त्यो सँगै जाउँ भने सँगै जानको लागि अझै मन मिल्न बाँकी छ भने, विचारै मिल्न बाँकी छ भने, अलग अलग जाँदाखेरि अलिक बढी जनतामा प्रभाव फैलाउन सकिन्छ भने सहकार्य गरौँ।
सत्तारूढ गठबन्धनभित्र केपी ओली नेतृत्वको सरकारको औचित्यमाथि प्रश्न उठ्न सुरु भएको छ। संविधान संशोधन, राजनीतिक स्थिरता, अर्थतन्त्र सुधार लगायत मुलुकका तमाम समस्या हल गर्ने भन्दै आफूहरूले केपी ओलीलाई प्रधानमन्त्रीमा समर्थन गरेको भए पनि सरकार त्यो दिशामा अघि नबढेको भन्दै कंग्रेस नेताहरूले वर्तमान सरकारको औचित्यमाथि प्रश्न उठाउन सुरु गरेका हुन्। कंग्रेसका जिम्मेवार नेताहरूबाट यस्ता अभिव्यक्ति सार्वजनिक हुन थालेपछि प्रतिपक्ष दलहरू समीकरणको प्रयासमा जुट्न थालेका छन्। अमृत ढकालको रिपोर्ट।
नेपाली राजनीतिमा नयाँ समीकरण बन्नु, भत्कनु अनि फेरि नयाँ बन्नु सामान्य हो। संसदमा कुनै पनि दलको स्पष्ट बहुमत नहुँदा दुई वा दुई भन्दा बढी दल मिलेर जति नै बलियो सरकार बनाए पनि त्यो सरकार पुरा अवधि चल्न सक्ने अवस्था छैन। राजनीतिक स्थिरता र स्थायित्वको लागि अहिले संसदका दुई ठूला दलहरू काङ्ग्रेस र एमाले मिलेर सत्ता यात्रा सुरु गरेका छन्। संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेस सहित केही साना दलहरूले समर्थन गर्दा केपी ओली दुई तिहाई बहुमतको शक्तिशाली प्रधानमन्त्री बनेका छन् भने प्रतिपक्षी दल कमजोर बनेका छन्। काङ्ग्रेस र एमाले आलो पालो सरकारको नेतृत्व गर्ने लिखित सहमति गरेरै केपी ओली गत असारमा 2 वर्षका लागि प्रधानमन्त्री बनेका थिए। तर केपी ओली प्रधानमन्त्री बनेको 6 महिना पुग्दा नपुग्दै फेरि उनी नेतृत्वको सरकार ढाल्ने खेल खुलम खुला सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली र अभिव्यक्तिलाई लिएर प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले वर्तमान सरकारको औचित्यमाथि प्रश्न उठाउन सुरु गरेको छ। संविधान संशोधन, राजनीतिक स्थिरता, अर्थतन्त्र सुधार लगायत मुलुकमा देखिएका तमाम समस्या हल गर्ने भन्दै आफूहरूले केपी ओलीलाई प्रधानमन्त्रीमा समर्थन गरेको भए पनि सरकार त्यो दिशामा अघि नबढेको भन्दै यो सरकारको औचित्य समाप्त भएको अभिव्यक्ति काङ्ग्रेस नेताहरूले दिन थालेका छन्।
यो दुईटा दलको सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिएर चाहिँ नि संविधान संशोधन गर्नको निम्ति अगाडि बढ्न सक्छ, अहिले देखिएको स्थिरतालाई चाहिँ नि अस्थिरतालाई स्थिरता दिन सक्छ भन्ने दृष्टिकोणले चाहिँ नि दुईटा ठुल्ठुला दलहरूको सरकार बनेको औचित्य प्रमाणित भएको थियो र हामीले नै त्यो औचित्यतालाई चाहिँ नि समर्थन गरेका थियौँ। तर अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जो बनेको छ त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ।
संसदीय अङ्गगणितका आधारमा केपी शर्मा ओली बलियो प्रधानमन्त्री हुन्। अहिलेको अवस्थामा कुनै पनि प्रतिपक्षी दलले चाहना गर्दैमा ओली नेतृत्वको सरकार ढल्न सक्ने अवस्था छैन। तर काङ्ग्रेसले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिन साथ भने ओली नेतृत्वको सरकार तत्काल ढल्नेछ। त्यसैले जसरी पनि ओली नेतृत्वको सरकार ढाल्न खोजेको माओवादीले काङ्ग्रेसलाई प्रधानमन्त्री दिएरै भए पनि ओली नेतृत्वको सरकार ढाल्न सक्रिय बनेको छ।
अहिले हाम्रो यो समाजवादी मोर्चालाई फेरि सक्रिय पार्न पर्यो भन्ने विषयमा नै मुख्य रूपमा कुरा भइरहेको छ। हामी समाजवादी मोर्चाको बैठक पर्सि 2 गते बस्दैछौँ र त्यो मोर्चालाई सक्रिय पार्ने बारेमा नै हिजो पनि आज पनि त्यही विषयमा कुरा भयो। यो एउटा एउटा विषयमा त म गएको छैन। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईँहरूले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन,
यो सरकार के अब फेरिने बेला भइसकेको हो?
चल्दैन भनिसकेँ मैले।
माओवादीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न प्रस्ताव गर्दै आएको छ। काङ्ग्रेस सभापति देउवालाई यो संसदको पुरैकाल प्रधानमन्त्रीमा समर्थन गर्ने सन्देश पुष्पकमल दाहालले बारम्बार बुढानीलकण्ठलाई पठाउने गरेका छन्। काङ्ग्रेस नेताहरूले समेत ओली नेतृत्वको सरकारको औचित्यमाथि प्रश्न उठाउन थालेपछि माओवादी अध्यक्ष दाहालले सबै प्रतिपक्षी दलहरूलाई विपक्षी मोर्चामा सामेल गर्न खोजेका छन्। काङ्ग्रेस नेताहरूको सरकार विरोधी अभिव्यक्ति र साना दलहरू माओवादीको मोर्चामा जोडिन थालेपछि माओवादी अध्यक्ष दाहालले ओली नेतृत्वको सरकारको आयु लामो नभएको दाबी सार्वजनिक गर्न थालेका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि एमाले पार्टीबाट निकाल्दैमा आफ्नो भ्रष्टाचार, अन्याय र अत्याचार विरुद्धको लडाईँ कमजोर नहुने पूर्व नेता रावलको भनाई, नेतृत्व तानाशाही ढंगले चलेको आरोप। अमेरिकी राज्य क्यालिफोर्नियामा भएको आगलागी 5 दिन बितिसक्दा पनि नियन्त्रण बाहिर, प्रभावित क्षेत्रमा लुटपाट मचिएको भन्दै स्थानीय प्रशासनद्वारा कर्फ्यू घोषणा। र एन्फा महिला लिगमा एपिएफ क्लबको जितसँगै फाइनल राउन्डको प्लेअफमा स्थान लगभग पक्का, त्रिभुवन आर्मी क्लब 3-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका पूर्व नेता भीम रावलले एमाले पार्टीबाट निकाल्दैमा आफ्नो भ्रष्टाचार, अन्याय र अत्याचार विरुद्धको लडाईँ कमजोर नहुने बताउनु भएको छ। राष्ट्रिय एकता दिवसका अवसरमा राप्रपा नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा सञ्चारकर्मीसँगको भेटमा रावलले तानाशाही ढंगले एमाले नेतृत्वले आफूलाई निष्कासन गरेको भन्दै एमाले निकाल्दैमा आफ्नो भ्रष्टाचार, अन्याय, अत्याचार विरुद्ध र देशभक्तिको झण्डामाथि उठाउने उत्साहमा कमी नहुने बताउनु भएको हो। रावलले एमाले नेतृत्वको स्वेच्छाचारी, राष्ट्रिय हित विपरीतका कार्य, मनपरी र भ्रष्टाचारपूर्ण क्रियाकलाप विरुद्ध लड्दा पाच्य नभएको जिकिर गर्नुभयो। उहाँले आफूलाई बदनाम गर्न राजावादी भएको प्रचार गरिएको समेत उल्लेख गर्नुभयो।
अब कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने घोर कम्युनिस्टहरूलाई टाउकोमा बढाएर म चाहिँ 51 वर्षको राजनीतिक जीवन यो देशको स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, जनताको हक अधिकारको लागि मैले आवाज उठाएँ। 49 वर्ष मैले सदस्यता लिएको भयो। अनि पार्टीबाट निष्कासन गरेको त उहाँहरूले बाहिर आएर सगौरव घोषणा गर्नुभएको छ नि। त्यसकारण म आफै निक्लेको होइन। उहाँहरूका स्वेच्छाचारी, राष्ट्रिय हित विपरीत, मनपरी, भ्रष्टाचारपूर्ण क्रियाकलापको विरुद्ध अड्दा उहाँहरूलाई पाच्य भएन। तर उहाँहरूले निकाल्दैमा मेरो देश, जनता, भ्रष्टाचार, अन्याय, अत्याचार र देशभक्तिको झन्डा माथि उठाउने मेरो उत्साह, जाँगर, विचारमा कुनै पनि कमी आउँदैन।
देशभक्तसँग हातेमालो गर्दै अघि बढ्ने र मातृभूमि जागरण अभियानलाई सशक्त बनाउने जिकिर गर्दै उहाँले देशको आवश्यकता भए वैकल्पिक शक्ति निर्माण गर्न सबैसँग हातेमालो गर्दै अघि बढ्ने बताउनुभयो। राजनीति पेसा होइन, सेवा हो। राजनीतिक दलहरूले आफ्नो पार्टीका नेता कार्यकर्ताहरूलाई राजनीतिलाई सेवाका रूपमा लिन आह्वान गर्ने गरेका छन्। तर नेपालका राजनीतिक दलका हकमा यो कुरा बोलीमा मात्र सीमित छ। नेपालका राजनीतिक दलका नेताहरूको व्यवहारले उनीहरूले राजनीतिलाई सेवा भन्दा पनि पेसाको रूपमा अंगीकार गरेको टिप्पणी हुने गरेको छ। सर्वे सर्वाहरू वर्गका नाममा पूर्णकालीन राजनीति गरेका नेताहरूको विलासी जीवनले नेपालका राजनीतिक दलहरूले राजनीतिलाई आम्दानी गर्ने गतिलो माध्यम बनाएको टिप्पणी हुने गरेको हो। अमृत ढकालको रिपोर्ट।
नेपालका राजनीतिक दलहरूले आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई राजनीतिलाई सेवाका रूपमा लिन प्रशिक्षण दिने गरेका छन्। सबै राजनीतिक दलहरूले राजनीति सेवा भएको भन्दै यसलाई पेसाका रूपमा लिन नहुने बताउँछन्। राजनीतिबाटै समाज रूपान्तरण हुने भन्दै राजनीतिक दलका नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई उत्पादन कार्यसँग जोडिएर आत्मनिर्भर बन्न र राजनीतिलाई सफा गर्न प्रशिक्षण दिने गरेका छन्। पहिलो जनआन्दोलनपछि गठन भएको अन्तरिम सरकारका पालादेखि नै राजनीतिक दल र राजनीतिक नेताहरू स्वच्छ हुनुपर्छ भनेर भनिएको थियो। त्यसै सरकारले 2047 सालमा घोषणा गरेको आफ्नो नीतिगत मार्गनिर्देशनमा भनेको थियो, हर हालतमा भ्रष्टाचारी र बदमासहरूलाई दण्डित गरिनेछ। तर प्रजातन्त्र पुनर्स्थापनाको यो 34 वर्षको अवधिमा बनेका कुनै पनि सरकारले भ्रष्टाचारलाई गम्भीर रूपमा लिएका छैनन्। अधिकांश ठूला भ्रष्टाचारका काण्ड गुमनाम छन्। केही प्रकरण बाहिर आए पनि सामसुम पारिने गरेको छ। राणा र राजासँग भोकभोकी लडेका राजनीतिक दलका नेताहरूको बदलिदो परिवर्तनसँगै बदलिएको रहनसहनले आम मानिस चकित परेका छन्। आफूहरू पूर्णकालीन राजनीतिमा सक्रिय भएको बताउने नेताहरूले काठमाडौँमा कसरी आलिशान जीवन बिताइरहेका छन् भन्ने प्रश्न यत्रतत्र उठ्ने गरेको छ। जीवनको महत्त्वपूर्ण समय आन्दोलनमा खर्चिएका नेताहरूको जीवनशैली सत्तामा पुगेपछि नै फेरिने गरेको छ। काठमाडौँमा दरबार जस्ता घर, करोडौँ पर्ने गाडी, महँगा सुटबुट, 5 तारे होटलमा खाना र छोराछोरीलाई विदेशमा पढाउने स्रोतको आम्दानी के हो भनेर राजनीतिक दलका नेताहरूलाई जनताले सोध्ने गरेका छन्। तर अहिलेसम्म कुनै पनि नेताले चित्त बुझ्दो जवाब दिएका छैनन्। यद्यपि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले भने शुक्रबार फरक प्रसङ्गमै भए पनि आफू पूर्णकालीन राजनीतिमा सक्रिय हुँदा श्रीमतीको कमाईले जीवन धानेको प्रतिक्रिया दिएका छन्।
त्यो बेग्लै अर्थ हुन्छ त्यसको। त्यसकारण हातले बनेको भनेपछि त्यसमा मान्छे छ। अनि उहिले उहिले त चलनै थियो, आफूले बनेको रुमाल मायालुलाई दिने। त्यो आफूले बनेको दिनु भनेको चाहिँ ठुलो कुरा हो र उसैले बनेको चाहिँ मलाई दिएको हो भन्ने कुराले त्यो रुमाल फाटिन्जेल पनि छोड्दैन कसैले। कोही मन परेको मान्छेले दिएको त्यो फाटिन्जेल त्यो छोड्दैन। यस्तो महत्त्व हुन्छ यसको। सजावटका लागि चिटिक्कको एकदम मेसिन फिनिसिङ भन्दा मेसिनबाट फिनिसिङ गरिएको चिजभन्दा हातले मसिनो गरी फिनिसिङ गरिएको चिज चाहिँ महत्त्वपूर्ण हुन्छ।
प्रधानमन्त्री ओलीको बोलीलाई आधार मान्ने हो भने उनले एक पैसा पनि आम्दानी गर्ने जागिर व्यवसाय गरेनन्। सांसद, मन्त्री र प्रधानमन्त्री हुँदा पाएको तलब भत्ता बाहेक ओलीको अरू कुनै स्रोतबाट पैसा आएन। तर श्रीमतीको कमाईले आफ्नो जीविकोपार्जन गरेका ओलीले भक्तपुरको बालकोटमा भने दुईवटा सुविधा सम्पन्न घर बनाएका छन्। त्यसका साथै केपी शर्मा ओली सांसद, मन्त्री वा प्रधानमन्त्री नभएका बेला पनि महँगो गाडी चढ्ने गरेका थिए, कपडा पनि राम्रै लाउने गरेका थिए। यो श्रीमतीको जागिरले मात्र सम्भव हुने कुरा होइन। प्रधानमन्त्री ओलीको मात्रै होइन, नेपालका अधिकांश नेताहरूको अवस्था यस्तै छ। उनीहरूले एक पैसा पनि आम्दानी गर्ने व्यापार व्यवसाय गरेका छैनन्, तर पनि काठमाडौँमा आरामदायी जीवन बिताउने गरेका छन्। कसैले पैतृक सम्पत्ति बेचेको बताउँछन् त कतैले विवाहमा श्रीमतीले दाइजोमा ल्याएको सम्पत्तिले आफ्नो जीवन चलेको बताउँछन्। तर उनीहरूको जीवनशैली हेर्दा पैतृक सम्पत्ति र श्रीमतीको दाइजोले मात्र यो सम्भव भएको कुरा पुष्टि हुँदैन। काङ्ग्रेस, एमाले र माओवादीकै वरिपरि देशको शासन सत्ता घुमेको छ। भाषण र नारामा सधैँ सुशासनले प्राथमिकतामा राख्ने दलहरूले व्यवहारमा कहिल्यै त्यसलाई पुष्टि गर्न सकेका छैनन्। नेपालको सबैभन्दा ठूलो समस्या भनेको भ्रष्टाचार नै हो। भ्रष्टाचारलाई नियन्त्रण नगरी सुशासन कायम हुन नसक्ने कुरामा सबै राजनीतिक दलहरू सहमत छन्। तर नेपालबाट भ्रष्टाचार निर्मूल पार्न कस्ता कदम चाल्नुपर्छ भन्ने बारे भने उनीहरू अलमल छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले समान विचारधारा भएकाहरूसँग एकता र सहकार्यको प्रयास गर्ने बताउनु भएको छ। 303औं पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसका अवसरमा शनिबार काठमाडौँमा चियापान कार्यक्रमको आयोजना गर्दै अध्यक्ष थापाले यसअघि सहकार्य गरेका र समान विचार भएकाहरूसँग आफूले एकता र सहकार्यको प्रयास गर्ने बताउनुभयो। 2073 सालमा गणतन्त्रको वकालत गरेका पुराना अग्रजहरूलाई आफूले उदारतापूर्वक एकीकृत गरे पनि दुर्घटना भएको भन्दै पुनः एकताको प्रयास गर्ने उहाँले बताउनुभयो। थापाले मुलुकमा बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने आफ्नो लक्ष्य रहेको धारणा राख्नुभयो। उहाँले पृथ्वी जयन्तीलाई हरेक वर्ष मनाउने सरकारी निर्णय र अन्य राजनैतिक दलहरूले पनि राष्ट्रिय दिवस मनाउनु उपलब्धिपूर्ण रहेको उल्लेख गर्नुभयो।
हामीलाई नेपाली नाम र पहिचान दिनुभएकोमा राष्ट्र निर्माताप्रति कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु। राष्ट्र निर्माताले राष्ट्रिय एकीकरण गर्नुको साथसाथै राज्यको सञ्चालनको निमित्त आर्थिक, सामाजिक, कूटनैतिक विषयमा जुन महत्त्वपूर्ण मार्गदर्शन गर्नुभएको छ त्यसको सान्दर्भिकता अहिले पनि छ। हामी सबैले त्यसलाई चिन्तन मनन गर्नुपर्दछ।
चियापान कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, कंग्रेस सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत विभिन्न दलका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूको उपस्थिति रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले पृथ्वी जयन्तीको अवसरमा सिंहदरबार मूल गेट अगाडि रहेको पृथ्वी नारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। राष्ट्रपति पौडेलले शनिबार नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा सिंहदरबारबाट पश्चिम गेट पुगेर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको हो। सो अवसरमा नेपाली सेनाले राष्ट्रपति पौडेलको सम्मानमा सम्मान गारद समेत अर्पण गरेको थियो। पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस शनिबार मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। 2224 राज्यमा विभक्त तत्कालीन नेपालको एकीकरणकर्ताका रूपमा उनलाई हरेक वर्ष सम्मान गरिन्छ। पृथ्वीनारायण शाहदेखि 12 पुस्तासम्म शाह वंशीय राजाले नेपालमा शासन गरे। मुलुकमा संघीयता सहित गणतन्त्रात्मक शासन व्यवस्था आए पनि नेपाल एकीकरणकर्ताका रूपमा पृथ्वीनारायण शाहको स्मरण कायमै छ। तर गणतन्त्र स्थापना भएसँगै सरकारले पृथ्वी जयन्तीलाई प्राथमिकतामा नराखेको भन्दै कतिपयले चिन्ता व्यक्त समेत गरेका छन्। गोरख राउतको रिपोर्ट।
जसरी यो मुलुक चार जात 36 वर्णको फुलबारी हो।
पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस शनिबार मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण गर्दै कार्यक्रममा उनीप्रति श्रद्धा सुमन अर्पण गरिएको छ। तत्कालीन 22 र 24 राज्यलाई एकीकरण गरेर एकीकृत नेपाल निर्माण गरेका पृथ्वीनारायण शाहको जन्मदिनको अवसरमा हरेक वर्ष पुस 27 गते पृथ्वी जयन्ती मनाइँदै आएको छ। यस वर्ष पनि हरेक वर्ष जस्तै शनिबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका राज संस्थामा आस्था राख्ने दल र संघ संस्थाले देशभर पृथ्वी जयन्ती मनाएका छन्। काठमाडौँमा राप्रपा लगायतका दलहरूले विभिन्न ठाउँबाट जुलुस निकालेर बाजा गाजा सहित सिंहदरबार अघि पुगेर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्।
बिर्सिनु, यो देशलाई बिर्सिनु, हामी चाहिँ नोवेयर हुन्छ। पृथ्वीनारायण शाह चाहिँ हाम्रो निर्माता हुनुहुन्छ। त्यसकारण उहाँको जन्मदिवसमा यसरी मनाउन पाउनु हामी सबैको लागि एउटा भाग्यको कुरा।
विक्रम सम्वत 1779मा जन्मिएका शाहले 20 वर्षको उमेरमा गद्दी आरोहण गर्दै तत्कालीन आन्तरिक तथा बाह्य शक्तिलाई पराजित गरेर एकीकरण अभियान सञ्चालन गरेका थिए। उनले आफ्नो शासनकालमा दिएका घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भन्ने लगायत दिव्य उपदेश आज पनि भ्रष्टाचार न्यूनीकरण र सुशासन प्रवर्धन गर्ने सन्दर्भमा त्यत्तिकै समय सान्दर्भिक रहेका छन्। भौगोलिक अवस्थाको पाटोलाई ध्यान दिँदै उनले नेपाललाई दुई ढुङ्गा बीचको तरुलको संज्ञा पनि दिएका थिए।
यस्तो पुस्ता हो, त्यो संस्था यस्तो सम्मानित संस्था हो जसले यो देशको निर्माण गरे, जसले यो देश बनाए। आज हेर्नुहोस् त, नेपालका नदी नाला जमिन सम्पूर्ण चाहिँ तपाईँको बनाएको, राजाले बनाएको उद्योग कल कारखाना बेचेर खाएको अवस्था छ, ध्वस्त बनाइसके। तर हामीले एउटा कुरा बुझ्छौँ भने राष्ट्र संस्थाले कहिले पनि आफ्नो भूमि बेचेन, आफ्नो देश बेचेन, त्यो सम्मानित पुस्ताले बेचेन। र पृथ्वीनारायण शाहले जसरी एकीकरण गरेर यो नेपाल भन्ने देश बनाउनु भयो।
पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा राष्ट्रका विभिन्न विशिष्ट व्यक्तित्वहरूले शुभकामना सन्देश दिएका छन्। नेपाली सेनाले पनि पृथ्वी जयन्तीका अवसरमा हरेक वर्ष सैनिक मुख्यालय भवन जंगी अड्डा परिसरमा रहेको राष्ट्र निर्माताको पूर्ण कदको शालिगमा माल्यार्पण गरी सम्मान प्रकट गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा गोरख रावत, काठमाडौँ।
पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस शनिबार मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। तत्कालीन 22 र 24 राज्यलाई एकीकरण गरेर एकीकृत नेपाल निर्माण गरेका पृथ्वीनारायण शाहको जन्मदिनको अवसरमा हरेक वर्ष पुस 27 गते पृथ्वी जयन्ती मनाइँदै आएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, पृथ्वीनारायण शाहको योगदानलाई कसरी सम्झनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
उहाँलाई हामी सम्झनुपर्छ। उहाँ एउटा सच्चा राष्ट्रवादी हो, सच्चा लडाकु हो। अब बडा महाराज पृथ्वीनारायण शाहलाई हामीले चाहिँ कहिले पनि बिर्सिनुहुन्न। उहाँको योगदान, उहाँको ज्ञान, शिक्षा मात्र अनुकरण गरे पनि पुग्छ हामीलाई।
जुन आज हामी एउटा नेपाली भएर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जुन हिसाबमा एउटा घमण्डले नेपाली हुनुमा जुन गर्व गर्छौँ, उहाँकै then हो जस्तो लाग्छ मलाई। एउटा सानो गोर्खा राज्यबाट उहाँले एउटा विशाल नेपालको जुन परिकल्पना गर्नुभयो, सबै जात जाति अट्ने एउटा नेपाली स्वाभिमान नेपाली हुनलाई उहाँले जुन योगदान दिनुभयो त्यो कुनै पनि नेपालीले बिर्सिनै नसक्ने कुरा हो। त्यसरी सम्झिन चाहन्छु।
घुस दिने र लिने दुवै राष्ट्रको शत्रु हो भन्ने उहाँको भनाइलाई आज हाम्रो देशको सबैभन्दा आधुनिक शब्दको उच्चारण हामी नेपालीको उहाँ अगाडि सामु छ। उहाँले गोर्खाबाट सुरु गर्नुभएको हो। पृथ्वीनारायण शाहले हामीलाई एकताको पाठ, बलियो समाज र हाम्रो मिश्रित अमर भावको सिर्जना गर्ने, विकास गर्ने हाम्रो नेपालीहरूको उहाँको विषयमा परमधर्म सम्झेका छौँ र सम्पूर्ण देशवासीहरूलाई आज हाम्रो पारदर्शिताको दोहोरो चरित्र र दूरदर्शिता, व्यक्तिगत स्वार्थ प्रदान हुन गएकोमा हामी नेपालीहरूले आज देशको खराब भविष्य भाग्यलाई राम्रो भाग्यमा परिणत गर्न यो आजको माहौलको राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत आजका जम्मा भएका माहौलको काँधमा सङ्गीत घडी आइसकेको मैले देखेको छु र हामी जय देश, जय नरेश, जय राष्ट्रवाद।
यो त एउटा आत्मसात गरेर सम्झाउनुपर्छ भन्न चाहन्छु, किनभने यदि उहाँले त्यो बेलामा त्यति आफूले नगरिदिएको भए सायद हामी नेपाली भनेर भन्नु पनि पाउने थिएन होला। त्यो गर्वलाई सम्झाउँदाखेरि अत्यन्त हृदयदेखि नै सम्झाउन चाहन्छु।
हामी यो पृथ्वी पथमा हामी हिँड्न खोज्दैछौँ होइन। जस्तो तपाईँको यो चाहिँ 20औँ 24औँ सर्पष्ट भएको राज्यहरूलाई उहाँहरू एकीकरण गरेको हिसाबले उहाँ एउटा राष्ट्रिय एकता, राष्ट्रले एउटा एकताबद्ध रूपमा लिएको हुनाले होइन, उहाँले राष्ट्रिय एकता दिवस, राष्ट्रिय एकता दिवसको ल्याएको हुनाले उहाँलाई एउटा हामीले के अरे यो राष्ट्र निर्माताको हिसाबले हामीले यसरी हेरिरहेको छौँ होइन।
देशको लागि जुन गर्नुभयो होइन, अब एकीकरण गर्नुभयो देशलाई होइन, अब तपाईँले आफ्नो शक्ति सबै उ गरेर बल बुद्धि सबैलाई प्रयोग गरेर उहाँले आफ्नो देशलाई जुन एकीकरण गर्नुभयो, त्यही कारणले गर्दाखेरि अहिले हामी नेपाली हौँ भनेर होइन एकजुट भएर बाँच्न सकेका छौँ होइन। 4 जात 36 वर्णको जुन फुलबारीमा उहाँले राख्नुभयो, एकदमै उहाँ अविस्मरणीय हुनुहुन्छ के हाम्रो मानस पटलमा चाहिँ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको कारणले गर्दाखेरि नै नेपाल एकीकरण भएको हो। पृथ्वीनारायण शाहको कारणले गर्दाखेरि नै हामी शिर ठाडो गरेर चाहिँ अहिले नेपाली भनेर चाहिँ बाँच्न पाएका छौँ।
उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले जलवायु परिवर्तनका कारण आर्थिक तथा सामाजिक समस्या सिर्जना हुन सक्ने भएकाले सजग हुनुपर्ने बताउनु भएको छ। मन्त्री पौडेलले नेपालमा जलवायु परिवर्तनको असर देखिन थालेकाले यसका कारण हुन सक्ने आर्थिक तथा सामाजिक समस्याप्रति सहज हुनुपर्ने बताउनु भएको हो। जलवायु परिवर्तन कुनै मुलुक विशेषको भन्दा पनि विश्वव्यापी साझा मुद्दा भएकाले सबै मिलेर समाधानका प्रयास खोज्नुपर्ने उहाँले बताउनुभयो। उहाँले आर्थिक, सामाजिक र पूर्वाधारका क्षेत्रमा जलवायु परिवर्तनले पार्न सक्ने असरबारे नेपालले सधैँ अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो धारणा प्रस्तुत गर्दै आएको बताउनुभयो।
आर्थिक वृद्धिको इन्जिनको रूपमा रहेको अन्तर्राष्ट्रिय व्यापारमा समेत जलवायु परिवर्तनले प्रतिकूल प्रभाव पारेको छ। अन्तर्राष्ट्रिय व्यापारको दिगोपनाका लागि जलवायु परिवर्तनका मुद्दालाई सम्बोधन गर्ने सन्दर्भमा यस सम्मेलनले उपयोगी निष्कर्ष अघि सार्ने अपेक्षा मैले गरेको छु।
उहाँले पूर्वाधारमा नयाँ प्रविधिको प्रयोग गरी जलवायु मैत्री विकास प्रक्रियालाई अघि बढाउनु पर्ने आजको आवश्यकता रहेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी राज्य क्यालिफोर्नियामा भएको आगलागी 5 दिन बितिसक्दा पनि नियन्त्रण बाहिर, प्रभावित क्षेत्रमा लुटपाट मच्चिएको भन्दै स्थानीय प्रशासनद्वारा कर्फ्यू घोषणा। र एन्फा महिला लिगमा एपिएफ क्लबको जितसँगै फाइनल राउन्डको प्लेअफमा स्थान लगभग पक्का, त्रिभुवन आर्मी क्लब 3-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राज्य क्यालिफोर्नियामा भएको आगलागी 5 दिन बितिसक्दा पनि नियन्त्रणमा आउन सकेको छैन। शनिबारसम्म पनि पूर्ण रूपमा नियन्त्रणमा आउन नसकेको र आगलागीले तातो हावा बहेका कारण थप अगाडि बढ्ने संकेत देखिएको छ। हालसम्म 40,000 एकडमा फैलिएको सो आगोले 29,000 एकडलाई पूर्ण रूपमा ध्वस्त पारेको छ। यस्तै 10,000 घर तथा संरचना ध्वस्त भइसकेका छन्। आगलागीबाट हालसम्म 11 जनाको मृत्यु भइसकेको छ। राष्ट्रपति जो बाइडेनले धेरै मानिस अझै बेपत्ता रहेको बताएका छन् भने उद्धार र राहत कार्य सँगसँगै अघि बढाइएको उल्लेख गरिएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
पुष 18 गतेदेखि कास्कीको लेखनाथमा जारी 20औं संस्करणको लेखनाथ महोत्सवको 10औं दिन दर्शकको भिडले खचाखच भएको छ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने नाराको साथ आयोजना गरिएको महोत्सवमा दर्शकहरूले सांगीतिक कार्यक्रमबाट मनोरञ्जन दिएका छन्। लेखनाथ उद्योग वाणिज्य संघले 2058 सालदेखि सुन्तला प्रदर्शनीबाट सुरु गरेको महोत्सवलाई समयानुकूल परिष्कृत गर्दै 2061 सालदेखि वार्षिक रूपमा लेखनाथ महोत्सव गर्दै आएको हो। विभिन्न जात जाति भाषा भाषीलाई एकै थलोमा उपस्थित गराएर लेखनाथ क्षेत्रको पहिचान गराउने उद्देश्यले महोत्सवको आयोजना गरिँदै आएको छ। यस महोत्सवमा शनिबारसम्म 3 लाख दर्शकले महोत्सवको अवलोकन गरिएको लेखनाथ उद्योग वाणिज्य संघकी महासचिव तथा महोत्सवकी प्रचार प्रसार संयोजक जानुका पराजुलीले बताउनुभयो।
लागेको छ जुन 2,50,000 जति हामीले आकलन गरेका थियौँ, तर 3 लाख बढ्ने नाग्ने चाहिँ हामीले यो अहिलेको परिस्थिति देखेको छ।
महोत्सवमा शनिबार मात्रै 90,000 दर्शकले अवलोकन गरेका छन् भने 1 करोड 50 लाख बराबरको कारोबार भएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै एपीएफ क्लबले एन्फा महिला लिग अन्तर्गत फाइनल राउन्डको प्लेअफमा स्थान लगभग पक्का गरेको छ। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा शनिबार सम्पन्न खेलमा एपीएफले आर्मीलाई 3-1 ले हराएको हो। लगातार चौथो जितसँगै शीर्ष स्थानमा रहेको एपीएफले 12 अङ्क पुर्याएको छ। आर्मी र पुलिसको भने समान खेलबाट 7 अङ्क रहेको छ। डबल राउन्ड रोबिनमा भइरहेको फाइनल राउन्डमा 4 खेल बाँकी रहँदा बागमती युथ क्लबले 3 अङ्क जोडेको छ भने वालिङ नगरपालिका अङ्कविहीन छ। यस फाइनल राउन्डबाट 4 टोली प्ले अफमा पुग्नेछन्। पहिलो हाफ गोल रहित बराबरी सकिएको थियो, तर 60औं मिनेटमा निशा थोकरको गोलसँगै एपीएफले सुरुवाती अग्रता लियो। त्यसको 10 मिनेटपछि नै विमला थापाले आर्मीलाई खेलमा फर्काएकी हुन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारले अध्यादेश मार्फत केही कानुन संशोधन गरेको गृहमन्त्री लेखकको भनाई, संसद छलेर अध्यादेश ल्याएको भन्दै नेकपा एस अध्यक्ष नेपालद्वारा सरकारको विरोध। वर्तमान सरकार सर्वसत्तावादतर्फ उन्मुख रहेको राप्रपा अध्यक्ष लिङ्देनको आरोप, अध्यादेश ल्याएर बहुदलीय व्यवस्था र प्रजातन्त्र समेत मास्न खोजेको जिकिर। एमाले पार्टीबाट निकाल्दैमा आफ्नो भ्रष्टाचार, अन्याय र अत्याचार विरुद्धको लडाई कमजोर नहुने पूर्व नेता रावलको भनाई, नेतृत्व तानाशाही ढंगले चलेको आरोप। अमेरिकी राज्य क्यालिफोर्नियामा भएको आगलागी 5 दिन बितिसक्दा पनि नियन्त्रण बाहिर, प्रभावित क्षेत्रमा लुटपाट मच्चिएको भन्दै स्थानीय प्रशासनद्वारा कर्फ्यू घोषणा। र एन्फा महिला लिगमा एपीएफ क्लबको जितसँगै फाइनल राउन्डको प्लेअफमा स्थान लगभग पक्का, त्रिभुवन आर्मी क्लब 3-1 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।